ग्रहण गरे। हामीले यो अहिलेको संविधान बचाउने नाममा भ्रष्ट व्यवस्था बचायौँ। यसको पनि म विस्तृतमा पछि बताउँछु, साथीहरूबाट क्वेसनहरू आयो भने। तर कुनै पनि संविधान योभन्दा पहिलाको सम्झौताबाट आएका थिए, भएको थियो। ती संविधानहरूमा पूर्ण रूपमा विदेशीहरूको चाहिँ इन्टरभेन्सन थियो, त्यो इन्टरभेन्सन इन्भाइटेड इन्टरभेन्सन थियो। अहिले हामीलाई जसरी यो संविधान एकदमै चलाउन छुन नहुने गरिकन बरु मान्छे मरे मरोस् तर संविधान चाहिँ बचाउनुपर्छ भनेर गलत ढङ्गले बुझाए यी केही पूर्व प्रधान न्यायाधीश, न्यायाधीश, वकिलहरू लगायतले, यो गलत थियो। यसैले नेपाली जेनजी साथीहरूले खोजेको समाधान संविधानभित्रबाट थिएन, संविधान बाहिरबाट थियो। किनकि संसदमा भएका सांसदहरू मध्येबाट मात्रै प्रधानमन्त्री बन्न पाइन्छ भन्ने कुरो संविधानमा छ। तर हामीले कुनै पनि सांसदलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेका थिएनौँ। हो, त्यो हाम्रो चाहना चाहिँ संविधानभन्दा बाहिरको थियो। यसको अर्थ के हो भने हामीले संविधान बचाउन खोजेका थिएनौँ, संविधानभन्दा बाहिरबाट हामीले समाधान खोजेका थियौँ। त्यसैले यो पृथ्वी रहन्जेल, यो संविधान रहन्जेल सांसद नभएको मान्छे प्रधानमन्त्री कहिल्यै हुन मिल्दैन भविष्यमा पनि भनेर दुई दुई पटक सुशीला कार्की आफैले लेखेर सही गरेर नेपाली जनतामाथि उहाँले लाद्नु भएको थियो, जारी गर्नुभएको थियो पहिला। त्यसलाई सबैले स्वागत गरेका थिए। अहिले उहाँ आफै संविधानभन्दा बाहिरबाट हुनुभयो। संविधानभन्दा बाहिरबाट प्रदेश खारेज गर्नुपर्ने पनि माग थियो, त्यो पनि संविधान जोगाउने माग थिएन, संविधानभन्दा बाहिरको समाधानको अबको प्रक्रिया हो भनेर भन्नुभएको थियो। आन्दोलनको अभिव्यक्ति त्यो थियो। यसैले संविधान कानुन हामीले जे जे बनाए पनि त्यो समाजका लागि, नयाँ पुस्ताका लागि साँच्चै उपलब्धिमूलक छैन भने त्यसलाई व्यवहार त अन्त्य गरिसकेको हुन्छ। हामीले